अहिले चाहिँ गाइस ठिक ठिकै छ, पेट चाहिँ एकदमै दुखिरहेको छ। अनि अहिले चाहिँ म यस्तो फ्रेस मात्र भएको लास्टै उदास देखेर अहिले चाहिँ कति रातिको 8:30 हुन लागिसक्यो। अनि ज्यान भने नुहाएर हल्का फ्रेस भएँ, मुखसुख धोएर। तर एकदमै गाह्रो भएको छ कि पेट, तल्लो पेट दुखेर हैरान भएको छ। अनि दिदीहरू आउनुहुन्छ भन्नुभएको थियो। हेर्दाखेरि चाहिँ के भएन जस्तो भयो नि होइन, कति गाह्रो भयो मलाई मात्र थाहा छ के भयो कसो भयो भनेर। र मैले चाहिँ भ्लगहरू टिकटकहरू केही बनाएको छैन अहिले चाहिँ। अनि कस्तो हल्का फ्रेस भएर जस्तो भएर यस्तो भिडियो अन गरेको, त्यही नै हो। अब अहिले म भेना दिदीहरू आयो भने चाहिँ देखाउँछु हजुरहरूलाई। आउनु त भन्नुभएको छ, तर आयो भने चाहिँ देखाउँछु, आएन भने पनि त्यस्तै हो। चाहिँ तपाईँहरूलाई के के भएको छ स्पष्ट राम्रोसँग भन्नेवाला छु, अन्तिमसँग हेर्नु होला। दिदीहरूलाई हाई, ह्याप्पी होली।
ह्याप्पी होली। कलरै पुनम दिदीले लिएर गइदिएछ ब्याग। कसलाई दिनु पर्यो भनेको।
My God, हेर त होली खेलेका मलाई कस्तो रहर लाग्थ्यो।
हेर न, मैले के ल्याइदिएछु। यहाँ जुत्ता नि खोल्नु।
कति भेना?
भेना बच्चा लिन गयो।
आउँछ यतै?
आउँदैन, अहिले लिन आउँछ मलाई। के तिम्रो गिलो चटपट? धेरै होइन, थोरै।
कति ढिलो गर्नुभएको त?
अनि यहाँ नरिवल पानी। हामी
बिचरा हिजो पुनम दिदी ल्याइदिएछ, दिउँसो खायो खाएन त।
के ए ल्याएको थियो?
अँ, हिजो बिचरा।
हो कि?
अँ।
तेरो पनि ल्याइदिएको।
ए हामी के के बोकेर आएको, म के हो र भने।
यहाँ अनुहार छ, अनुहारको खाने।
कहाँ भाइ हेर्नु गाइज, मेरो दिदीलाई होली लगाएको छ यहाँ।
आइसकेको छ त।
भेना खै भनेको कि आउनु यतै बोलाउनु। नलाम नलाम, म भर्खर अझै के ज्यान पनि नुहाएर बसेको।
के हुन्न, अलिकति टिका लाउनुपर्छ। ल, happy Holi.
Thank you, my God. आमा।
के लागेन टिका भयो मेरो अनुहारको।
म छै यामा कस्तो मलाई नि यस्तो रहर लाग्थ्यो नि मलाई त अझै। मलाई त अझै सुन्नु न के भन्थ्यो, मैले अस्ति नैबाट के सोचेको थिएँ, आज हाफ प्यान्ट लगाएर पुरा के कस्तो रहर थियो मेरो रहर।
पुनम लिएर पुनम र हामी गएको थियो नि त। अनि स्नेहा भएको भए पनि कति रमाइलो हुन्थ्यो। अनि प्रतिमा नि थियो कि, प्रतिमा नि भएको भए त्यो आउँछु भन्थ्यो। फोनै नलागेको पछि त।
उहाँ त कता लेकसाइड छ त होइन?
आउँछु भन्थ्यो कि त्यो। पुनम ए, के अरे होस् प्रतिमा स्टोरी हाले।
अब हालेछ त।
अनि फोन हान्दा लाग्दै लागेको छैन।
र सुप्रियाले फेरि भात ल्याइदिए त बिचरा दिदीले। के के म के भयो र भने।
के हुने नि, टाउको साह्रो पेट गिलो।
दिदीले हेर्नु नि यहाँ, ओ my God, मान्छेभन्दा ठुलो।
नरिवलको पानी।
Thank you मेरो दिदी। हिजो बिचरा पुनम दिदीले ल्याइदिनु भएको थियो, त्यो त मैले भ्लग खिचिनँ। आज चाहिँ यसो उस गरेको कि भर्खर म फ्रेस भएर आएँ, ज्यानसुन नुहाएर, अनि यसो भिडियो गरेको हल्का फ्रेस भयो भने देखेँ है। अनि भिडियो गर्छु, भिडियो पनि गरेको थिएन नि त, अनि भिडियो भने पनि गर्छु भनेर। अब चाहिँ नरिवल पानी खान्छु।
अलिअलि सन्चो नहुँदा नि गर्नुपर्छ।
के फेरि
अप्स एन्ड डाउन्स भन्ने कुरा भइहाल्छ।
हुँदो रहेछ, बल्ल थाहा पाएँ मैले, नत्र म कहाँ हुन्छु त नि, सिरियस हुँदैन है दिदी कहिले नि। म जस्तो सिरियस हुने मान्छे होइन गाइज, तर अहिले मलाई बहुत गाह्रो भएको छ। यस्तो समाजभरि खानु पर्ने अवस्था आइसक्यो।
खानुपर्छ।
कत्रो ठुलो हुन्छ नि यो।
अरू बेला नि खानुपर्छ, यो त खास राम्रो हो नरिवलको पानी त। खाँदैछ नरिवलको पानी। मिठो छ यो, राम्रो हो के, हेल्दी हो।
तर उस हुने कि यो त्यस्तो भए चाहिँ टेस्ट नआउने के हो, के हो खाए जस्तो हुन्छ है।
के?
त्यो कि
कस्तो टाइपको हुन्छ के?
के?
राम्रो हो यो, दिनदिनै खाएको राम्रो हो त।
तर है।
मैले नि खान्थेँ यो त। यो उखुको रस, उखुको रस पनि राम्रो।
सुप्रिया। गाइस, यो चटपट कहाँबाट ल्याएर मैले गेस गर्न सकिनँ। कहाँबाट यो चटपट कहाँबाट ल्याउनु भयो त? यो चटपट हेर्दाखेरि कहाँबाट ल्यायो त? मैले धेरै जस्तो खान्थ्यो।
बेस्टीकोबाट के?
उहाँ आयुष चटपटबाट?
मेरो बेस्टी हो नि भन्दै थियो।
ए, आयुष चटपटबाट ल्याएको?
अँ।
ए, त्यो आयो? इन्डियाबाट आइसक्यो रहेछ?
आइसकेर नि।
ए ल, धन्यवाद।
यति ठुलो दोकान खोलेको अहिले त, ठुलो बनाएको दोकान।
ए
अब मिठाई सिठाई सबै बेच्ने रे।
ए अँ अँ, तिनीहरूको कला खान त फेरि।
मेरो त बेस्टी हो नि।
के, मेरो त बेस्ट फ्रेन्ड हो कलेज पढ्दाखेरिको।
के अरे, रुममै जान्थ्यो नि हाम्रो त भन्दै थियो।
अँ, म त त्यसको लास्टै जान्थेँ, अनि पानीपुरी पारेर ल्याइ घर पठाइदिन्थ्यो भने।
अँ, भन्दै थियो।
त्यस्तो थियो यो चटपट पाउने दोकानबाट, आयुष चटपटेमा, भाटभटेनीको थोरै माथिको गल्लीमा, मन्त्रको अगाडि फेमस। त्यही नरिवल पानी खाँदैछु आशिषलाई।
ए हेलो भाइ, ह्याप्पी होली।
यस्तो यत्रो ठुलो मान्छेभन्दा ठुलो नरिवल पानी खाँदैछु म। बिचरा मेरो दिदी नि ठ्याक्क मलाई मालिस गर्दै यहाँ त्यहाँ ग्लोरिया एलियानाहरू बिचरा हेर्नु फेरि।
देखेछ तिनीहरू।
Gloria, hi hi.
झिङझिङ भएर बिहान कति राम्रो गरेर राख्छ, बेलुका त भूत जस्तो भएर बस्छ।
बिच यिनीहरू है जहाँ पनि हिँड्न त हिँड्छ फेरि है, त्यस्तो उस्तो गर्दैन केही, घर जाम घर जाम कुर्दाखेरि कतै गयो भने ओके।
घुम्न जाऊँ भन्छ बाहिर। डुङ्गा रे।
ए।
डुङ्गा जाऊँ।
अहिले त झन् त्यो गर्न पनि भ्याइसक्यो।
डुङ्गा जाऊँ भन्छ।
होइन, यो दिदीलाई होली लगाएको कि के लगाएको?
होली अब रङ लाउन पाएन, तेल लगाइदिएको।
अहिले चाहिँ यहाँ घरकै हुनुहुन्न, अनि दिदी आएर बिचरा होइन नि, यति रातिको 10, 10:30 भइसक्यो, आफू भने फ्रेस नि भएन, केही नि भएन। धेरै धेरै धन्यवाद मेरो दिदी।
धन्यवाद।
Thank you भन्ने। ए आमा, मलाई यति साह्रो त मेरो आमाले नि गर्दैन भने।
आमाले पनि गर्दैन अरे, अब गर्नु पर्यो।
गरे होइन।
ल, स्नेहाको मम्मीले हेर्नु भएछ भने यस्तो गर्नु पर्यो अब। मैले त यहाँ मेरो छोरीहरू खुट्टा दुखेको दुखेको गर्छ, गर्नै पर्छ।
यस्तो पाटेको कि त्यो के अरे सोफामा सुतिरहेको होइन, अनि हिँड्ने बेलामा नि कि अघि त त्यो मिठाई दिनलाई हो कि पुतुत्त भागेको म, अनि भेनाले किन भागेको?
बिरामी मान्छे रे।
दिदी, मेरो खुट्टा कहिले पनि तातो हुन्न नि।
मेरो पनि त्यही हो, चिसो हो, कोल्ड ब्लड भन्छ क्या त्यसलाई चाहिँ।
हात र खुट्टा कहिले तातो हुन्न नि।
कोल्ड ब्लड हो क्या हाम्रो चाहिँ। बुझ्यो?
अँ ल, बाई बाई ग्लोरिया।
सिसा सिसामा होइन फेरि।
By by. यता बाई बाई भेना, thank you for coming. यता हाम्रो दिदी त झन् हो, आमाले पनि गरेको थिएन होला अहिलेसम्म मलाई यस्तो मालिस त है एलियाना।
यहाँ के कुलो कराउनु होइन, म त पानी पऱ्यो क्या भन्नु।
हो, अँ त्यो त कति बज्यो? 10:30 भइसक्यो गाइज।
बन्द छ कुलो।
अनि पछि कहिले काहीँ त फुट्छ नि त।
के?
फुट्दैन भयो, हुने न हुन्न पनि।
ए उस अँ है।
मैले बच्चा कुलोको छेउमा क्या।
यतातिर।
चढ्छ यहाँ माथि।
अँ बना।
किन ए।
ल बाई बाई, फेरि पनि ह्याप्पी होली तपाईँलाई त। ल हुन्छ हुन्छ भेना, thank you, bye bye.
राति इमर्जेन्सी के पऱ्यो भने
ल हुन्छ, बाई बाई मेरो ग्लोरिया।
म त डर लाग्दैन, आइदिन्छु म त।
ल बाई बाई। अँ हुन्छ ल।
फोन हान है डाइरेक्ट कल, फेरि इन्सा सिन्सा मेरो फोन आएको थाहा पाउनु।
ल। ए ल हुन्छ हुन्छ ल, कस्तो हावा आउँछ क्या।
अलि अलि खुट्टा।
बाई बाई सानो, हेर्नु कस्तो बाई बाई गरेको। बाई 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 भेना, बाई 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 बाई।
Bed rest गर तिमी न।
ल बाई।
छेरपाटे लाएर पेट दुखिरहेछ, अलिक छेरपाटे नलाउने कुराहरू खाऊ।
ए ल ल, बाई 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 बाई। बिचरा पेट दुखेको त्यो ग्यास्ट्रिक भयो मलाई, ग्यास्ट्रिक भएको कि के भएको, पिरियड टाइपको हो कि कस्तो भयो कि गाह्रो, अनि त्यही भएर नि बिचरा। अनि के गाइज, एकदमै भन्दा नि एकदमै गाह्रो भएको छैन मलाई चाहिँ, त्यस्तो एकदमै ठुलो कुरा पनि होइन, जस्ट सानो सानो दुखाइहरू हो। अनि मलाई चाहिँ खासमा बेड रेस्ट गर्नु भन्नुभएको थियो कि, म हस्पिटल पनि गएको थिएँ। अनि त्यही त हो, बेड रेस्ट त त्यस्तै हो हुन त, सोफा रेस्ट त भएको छ हुन त, तर अब घर कोही नभएपछि त फेरि खानाहरू यताउता त गर्नु पऱ्यो नि त, खानु त पऱ्यो जसरी नै, अब दबाई खाना यताउता पऱ्यो नि त। अनि खाएँ। अनि दिदीहरूले पनि बिचरा एकदमै उस गर्नुहुन्छ कि मलाई नभए नि अब मलाई त एकदमै साह्रै माया गर्नुहुन्छ पुनम दिदीले, लक्ष्मी दिदीले। तर पनि उहाँहरूले चाहिँ धेरै जस्तो अब आफूभन्दा सानो छ भने चाहिँ धेरै जस्तो जसलाई पनि एकदमै माया गर्ने खालको हुनुहुन्छ क्या हाम्रो दिदी। अनि मैले अहिलेसम्म गाइस जिन्दगीमा मैले आफ्नो आमालाई, मलाई जन्म दिने आमालाई धरि मैले त्यस्तो तेल लगाइदेऊ यताउता केही भनेको छैन होला कि उहाँले पनि खै अब लगाइदिन त स्योर लगाइदिन्छ, तर मैले यसरी लगाइदिनु यताउता कहिले केही भनेको थाहा पाएन कि ठुलो भइसक्यो। तर दिदीले त मलाई त जति हेर नि के त्यो गाह्रो भएर कि अब चिसोले नि त हुन्छ नि त। अनि अघि फोनबाट नै म आएर तेल लगाइदिन्छु, म आएर तेल लगाइदिन्छु भनेको भनेको भन्नुभएको थियो। घर आयो, तेल खोजेको खोजेँ खोजेको खोजेँ, अनि अन्तिममा मैले पछि बल्ल भने मैले यता खा भनेर तेल, नत्र भए त मैले अप्ठ्यारो लाग्छ नि त है। जस्तै भने नि दिदीहरूलाई खुट्टा दिन, ज्यानहरू मालिस गरिदियो भने त अप्ठ्यारो लाग्छ। आफूले गर्ने ठाउँमा झन् आफूभन्दा ठुलोले गर्दाखेरि त कस्तो अप्ठ्यारो लाग्छ नि त होइन, मलाई मात्रै होइन सबैलाई लाग्छ। अनि धेरै धेरै धन्यवाद मेरो प्यारो दिदीहरूलाई। अनि हिजो पुनम दिदी त हिजो आउनुभएको थियो, दिदीको चाहिँ हिजो क्याप्चर गर्नै पाइनँ क्या, आज चाहिँ बनाएँ मैले भ्लग। अनि मैले चाहिँ एकदमै मान्छु कि हाम्रो सुप्रिया ङोल्स्यो, लक्ष्मी दिदी, पुनम दिदी, उहाँ तिनजनाले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ होइन। यतिसम्मको गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन कि यति माया गर्नुहुन्छ होइन। तिनजनालाई त मैले, उहाँहरूलाई केही भयो भने त म त जस्तै हुन्छ नि अर्को प्रोग्राममा केहीमा बस्यो भने उहाँहरूलाई केही भयो भने अथवा उहाँहरूको अब इभेन्टहरू केही प्रोग्राम भयो भने म उताको छोडेर यता आउन पर्ने बाध्य हुन्छ कि साथीहरू। त्यस्तोसम्म हाम्रो उस छ कि मित्रता। अनि आफूभन्दा ठुलो हो नि त, मभन्दा त मजाले ठुलो दिदीहरू यस्तो गर्नुभयो। म त अघि रुन पनि सकेको थिएन है, अब के रुनु भाइ, आफूलाई नै कमजोर बनाउँछ। अनि त्यो भएर म त केही निशब्द छु, त्यही भएर यही भिडियो मार्फत नै मैले धेरै धेरै धन्यवाद दिन्छु। अनि धेरै माया हाम्रो भेना पनि के हुन्छ नि, भेना पनि सबै ठाउँमा के यता जाऊँ उता जाऊँ भन्ने सबै जानुहुन्छ कि, कस्तो स्विट हुनुहुन्छ हाम्रो भेना चाहिँ। अनि हाम्रो सानो सानो नानीहरू पनि हुनुहुन्छ कि दिदीको, अनि उनीहरू पनि के हुन्छ नि त, कोही कसैको बच्चा त कतै जाऊँ भने घर जाऊँ घर जाऊँ घर जाऊँ भन्ने हुन्छ नि त, उनीहरू पनि एकदम रमाउँछ कि, त्यस्तो टाइपको छ हाम्रो नानीहरू चाहिँ। अनि मलाई आफूलाई एकदमै भाग्यमानी ठान्छु कि अब मैले त्यस्तो राम्रो दिदीहरू पाएको छु होइन। जे होस् मैले चाहिँ साथीहरू त मैले मेरो जीवनमा पाएन कि, तर आफूभन्दा ठुलो दिदीहरू चाहिँ पाएँ। अनि साथी भनेको ङोल्स्यो नै हो, ङोल्स्यो पनि मभन्दा ठुलो हुन त, त्यही पनि जे होस्। अनि म एकदमै आफूलाई लक्की ठान्छु। र यति नै हो, अब भोलि के भने कन्टिन्यू गर्छु, नत्र चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु होला सायद। अनि ह्याप्पी होली गाइज, म खेल्न नपाए पनि हजुरहरूलाई ह्याप्पी होली। त्यही नै हो, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, लाइफ भनेको यस्तै हो। ल bye bye guys, thank you for watching till the end.